हालेलुया। परमप्रभु परमेश्वरलाई धेरै धेरै धन्यवाद। यो घडी, यो समयमा यो रिता बहिनीसँग यहाँ जोडिएका छौँ प्रभु येशूको नाउँमा। उहाँहरू हाम्रा मण्डलीका मान्छेहरू हुनुहुन्छ अनि उहाँहरूले बहुत आशिष पाउनुभएको छ। परमप्रभु परमेश्वरले उहाँको परिवारमा, उहाँको जीवनमा एकदमै ठुलो आशिष दिनुभएको छ। अनि उहाँले यो आशिषको कुरोहरू चाहिँ आज बताउन लाग्दै हुनुहुन्छ। तपाईँहरूले सुन्नुहोस् अनि तपाईँहरू आशिषित हुनुहोस्। जय मसीह बहिनी।
जय मसीह।
हजुरलाई यो समय छ, यो हजुरलाई समय छ। अब तपाईँले आफ्ना मुख्य मुख्य गवाहीहरू बाँडेर आफ्ना देश विदेशमा भएका विश्वासीहरू, अरू साथीहरूको लागि तपाईँले आशिषको गवाही बाँड्नुहोस्। बाँड्ने समय तपाईँले पाउनुभएको छ। यो समयमा तपाईँले जो गवाहीहरू बाँडेर आशिषित हुनुहोला, भन्नुहोस्।
सबैलाई जय मसीह, नमस्ते। मेरो गवाही चाहिँ के हो भनेर म परमेश्वरलाई चाहिँ धन्यवाद दिन्छु, किनभने म चाहिँ एउटा राजवंशी खालको राजवंशीको छोरी हो। किन राजवंशीको छोरी भएर म चाहिँ नेपालीसँग बिहा गरेर आएको है। खासमा चाहिँ मन पराएर नेपालीसँग बिहा गरेर आएको। अन्त नेपालीसँग बिहा गर्दाखेरि पनि परमेश्वर सायद मलाई चुन्नु भएको, किनभने त्यो राजवंशीहरू चाहिँ किनभने त्यो मूर्ति पूजाहरू, त्यो ढुङ्गाको उयोहरू पुजिराखेको बेलामा त्यो परमेश्वरको वचनमा लेखिरहेको छ नि, तँलाई चाहिँ म आमाको गर्भदेखि चुनेको। सायद परमेश्वरले मलाई चुन्नुभयो। परमेश्वरलाई धेरै धन्यवाद दिन्छु, किनभने म बिहा गरेर आउँदाखेरि मेरो बाबुआमाले धेरै विरोध गरेको थिए, अन्य जातिसँग गइस् भनेर धेरै विरोध गरेको थिए। म परमेश्वरलाई धन्यवाद दिन्छु, किन सायद म यता नआएँ भने मेरो परमेश्वरलाई म भेट्थेन होला। म परमेश्वरलाई धन्यवाद दिन्छु। परमेश्वरले मलाई चुन्नुभयो, आफ्नो छोरी हुने अधिकार दिनुभयो। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। मेरो धेरै गवाहीहरू छ है। म बिहा गरेर आउँदाखेरि धेरै दुःखहरू थियो, धेरै कष्टहरू थिए। किन म प्रभु नपाउँदाखेरि मेरो धेरै समस्याहरू थियो, धेरै घरमा अशान्तिहरू थिए। अन्त परमेश्वरलाई धन्यवाद दिन्छु। त्यो 2007मा मैले निनेशमाको दिदीको गवाहीहरू सुनेको थिएँ। निनेश दिदीको गवाहीहरू सुनेर म चाहिँ परमेश्वरलाई चाहिँ भित्रदेखि चाहिँ परमेश्वर यस्तो हुनुहुन्छ मलाई थाहा थिएन त्यतिखेर। परमेश्वर चाहिँ साँच्चै नै बोल्नुहुन्छ भनेर मलाई थाहा थिएन। अन्त म पनि परमेश्वरलाई ग्रहण गर्छु भनेर सोचेको थिएँ। अन्त मेरो एउटा जेठानी दिदी थियो, त्यो जेठानी अहिले चाहिँ ग्रहण गर्नु पर्दैन भनेर, तिमी यतिकै सेवा सङ्गति हिँड भनेर भनेको थिएँ। अन्त मैले आउँदै जाँदै आउँदै जाँदै परमेश्वरको वचन सुन्दै जाँदै अझै परमेश्वरको नजिक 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 म परमेश्वरको पुगेँ। अन्त पुग्दाखेरि 2014मा म परमेश्वरलाई ग्रहण गरेँ। ग्रहण गरेर परमेश्वरलाई धेरै धन्यवाद छ है। परमेश्वरले मलाई एउटा छोरी दिनुभयो, छोरी दिनुभयो। परमेश्वरलाई धन्यवाद छ। त्यो छोरीभन्दा हुनुभन्दा अगाडि नै मेरो जीवनमा धेरै अशान्ति थियो, धेरै दुःखहरू थियो, धेरै कष्टहरू थियो। परमेश्वरलाई म धन्यवाद दिन्छु। र त्यो दुःख पीडादेखि मलाई परमेश्वरले बचाउनु भयो। धेरै सङ्कष्टमा थियो, परमेश्वरलाई धेरै धन्यवाद छ। परमेश्वरले मलाई चुन्नुभयो, परमेश्वरले मलाई छोरी हुने अधिकार दिनुभयो। तिम्रो दिदीबहिनीहरू नढाँस खानु, परमेश्वर हाम्रो साँचो हुनुहुन्छ, जिउँदो हुनुहुन्छ। परमेश्वरमा सबै कुरो यो छ, सम्भव छ है, असम्भव बोल्ते केही छैन। परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु, किनभने मेरो त्यो छोरी हुँदाखेरि छोरी भएर पनि 10 सालको फरक छ है, मेरो छोरा 10 सालको फरक छ। किन अब हुँदै हुँदैन, हुँदै हुँदैन, हुँदै हुँदैन भनेर यो भएको थियो। अन्त कति डाक्टर देखाएँ, कति के गरेँ, भएन। अन्त परमेश्वरले एउटा दादासँग अगमबानी मलाई गर्नुभयो, तँ छोरी चिन्ता नगर, तँ जे सोचेको छस् त्यही तँलाई दिनुहुन्छ परमेश्वरले। किन परमेश्वरको योजना, परमेश्वरको इच्छा तिमी पर्खिराख भनेर भन्नुहुँदै थियो। अन्त साँच्चै नै है, परमेश्वर कति भालो हुनुहुन्छ, कति असल हुनुहुन्छ है। परमेश्वर चाहिँ ठिक टाइममा चाहिँ परमेश्वरले मलाई एउटा छोरा सामुएल दिनुभयो, सामुएल दिनुभयो। त्यो सामुएल हुँदाखेरि नै परमेश्वर, त्यतिखेर हामी डाक्टरकोमा जान्छौँ, परमेश्वरले डाक्टरहरूले भन्नुहुन्थ्यो यो छोरा चाहिँ, जतिखेर हामीलाई हस्पिटलमा मलाई एडमिट गर्दाखेरि डाक्टरहरूले भन्नुहुँदै थियो हाम्रो घरको मान्छेहरूलाई, आमा बचाउने कि छोरा बचाउने भन्नुहुँदै थियो। मेरो बुढा त्यतिखेर चाहिँ धुई धुई रुँदै थियो। अन्त मेरो जेठानी दिदी, मेरो पास्टरनी आमा, पास्टर बाउ, मेरो हस्बेन्ड, मेरो दादा पुरा रुँदै थियो। घर त्यो यसमा पुरा रुँदै थियो। अन्त किन भनेर, किन रुँदै थियो भन्यो भने त त्यो आमा बचाउने कि छोरा बचाउने कारणले पुरा रुँदै थियो। अन्त त्यतिखेर हाम्रो पास्टरनी आमाले होइन, किन हाम्रो परमेश्वर असल हुनुहुन्छ, जिउँदो हुनुहुन्छ भनेर भन्नुहुँदै थियो कि परमेश्वरले दिनुभएको यो छोरा हो। त्यो परमेश्वरले हामीले पहिला नै 5 साल अगाडि नै आगमवाणी गरेको थियो यो छोरा हुन्छ भनेर। अन्त केही हुँदैन, हाम्रो आमा पनि बाँच्छ, बाउ पनि बचाउँछ। त्यो दिदीले मेरो शिरमा गएर हात राखेर प्रार्थना गर्दै प्रार्थना गर्दै प्रार्थना गर्दै प्रार्थना गर्दै आउँदै जाउँदै प्रार्थना गर्दै दिदीले, हाम्रो पास्टरनी आमाले प्रार्थना गरिदिन्थ्यो। हाम्रो पास्टर बाउले त्यो घर त्यो यसमा हस्पिटलको दैलोमा उनीहरू बिहान 6 बजी चाहिँ चेन प्रार्थनाहरू गर्दै थियो। म चाहिँ परमेश्वरलाई धन्यवाद दिन्छु। म पनि त्यहाँ बसेर प्रार्थना गर्दै थिएँ, प्रभु तपाईँ असल हुनुहुन्छ, किनभने तपाईँ सबै कुरो सम्भव गर्नुहुने परमेश्वर हुनुहुन्छ, तपाईँ चाहिँ मलाई कहिले पनि यो गर्नुहुन्न, निराश गर्नुहुन्न भनेर भन्नुहुँदै थियो। अन्त डक्टर पनि छक्कै पर्यो। त्यो सामुएल, मेरो छोरा सामुएल जन्मिँदाखेरि छक्कै पर्यो। घरि डक्टरले सिजर गर्नुपर्छ भन्नुहुँदै थियो, घरि चाहिँ होइन, अब प्रेसर पनि 200 हाई भइसकेको छ, प्रेसर पनि हाई, जिउमा पनि खुन थिएन भनेर डक्टर छक्कै परेको थियो है। अन्त आमालाई बचाउनु हुने कि छोरालाई बचाउनु हुने भनेर डाक्टरले सोधेको थियो। अन्त मेरो बुढाले त के भन्यो, मलाई चाहिँ छोरा चाहिएन बुरुक, मलाई त नानी चाहिएन, मलाई चाहिँ आमै चाहिन्छ भन्नुहुँदै थियो अरे। मलाई थाहा थिएन, डाक्टरले त्यसरी भन्दै थियो। बादमा मलाई सोद्धाखेरि त्यसरी भन्नुहुँदै थियो। अन्त मलाई त सिजार त मलाई नाच्दै थियो। त्यतिखेर चाहिँ अर्को डाक्टर चाहिँ ठुलो डाक्टर आएर भन्यो, होइन अहिले टाइम भएको छैन, यो नानीलाई चाहिँ यिनै राख भनेर भन्नुहुँदै थियो। अन्त राख्दाखेरि अन्त त्यो आएर प्रार्थना गरिदियो मेरो पास्टरनी आमाले। अन्त मेरो जेठानी दिदीले पनि आएर प्रार्थना गर्दै आएर रुँदै रुँदै प्रार्थना गर्दै, म चाहिँ किन रुको तपाईँहरू भनेर सोद्धाखेरि उनीहरू मलाई केही भन्नुहुन्थेन, किन प्रेसर मेरो हाई थियो भनेर उनीहरू केही भन्नुहुन्थेन। अन्त म चाहिँ परमेश्वरले यही पुकारेँ, प्रभु तपाईँको इच्छा जे छ त्यही पुरा गर्नुहोस्, किनभने प्रभु म अन्त मेरो छोरा चाहिँ साथमै सँगै राम्रोसँगै हामी चाहिँ घर जानुपर्छ प्रभु भनेर म प्रार्थना गर्दै थिएँ। डाक्टरले पनि हारिस खाइसकेको छ, सक्दिनँ भनेर हारिस खाइसकेको थियो। अन्त परमेश्वर चाहिँ असल हुनुहुन्छ है। हाम्रो पास्टरनी आमा, मेरो जेठानी दिदी, हाम्रो पास्टर बाउ चाहिँ त्यो हस्पिटलको त्यहाँ चेन प्रार्थनाहरू गर्दै थियो। ठिक 6:15 जतिखेर त्यो सूर्य चाहिँ मेरो आँखामा परेको, त्यतिखेर चाहिँ मेरो छोरा है जन्मेछ। र परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु है, धेरै धेरै धन्यवाद दिन्छु, किनभने परमेश्वर चाहिँ भलो हुनुहुन्छ, असल हुनुहुन्छ। दिदी भाइ बहिनीहरू तपाईँहरू हारेस नखानु, परमेश्वर चाहिँ साँचो नै जिन्दो हुनुहुन्छ। परमेश्वर चाहिँ हाम्रो जीवनमा काम गर्नुहुन्छ है। तपाईँहरू कोही दिदी भाइ बहिनी यस्तो छ भने तपाईँहरू कहिले पनि निराशा नहुनु। निराशामा आशा दिनुहुने हाम्रो परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ भलो हुनुहुन्छ। परमेश्वरलाई धेरै धन्यवाद है। किनभने म राजवंशी हो, राजवंशीदेखि म त्यति नेपाली पनि मलाई आउँदैन, टुटे फुटेको आउँछ। तपाईँहरू सुनिदिनुको लागि धन्यवाद।
परमप्रभु परमेश्वरलाई धन्यवाद। हेर्नुहोस्, राजवंशी उनीहरूको भाषा मात्र ज्यादा बोल्थे, तर यहाँ नेपाली सँग बिहे गरेपछि चाहिँ उहाँ फेरि स्पष्ट कति मिठो नेपाली बोलिराख्नु भएको छ। अनि अब के भन्छ, बिहे गरेर आएपछि आफ्ना परिवारले, आफ्ना आमा बाबाहरूले अब छोरी भएको थियो, छोरी भएको भन्दा पनि छोराको चासो धेरैभन्दा धेरै अब राजवंशी परिवारमा, नेपाली परिवारमा हुन्छ। अनि छोरी मात्र हुँदाखेरि 10 सालको डिफ्रेन्ट, 10 साल भइसक्दाखेरि अब छोरा हुँदैन छोरी हुँदैन भनेर सबैले त्यागेका थिए। अब छोरा नहुने रहेछ, छोरी नहुने रहेछ भनेर त्यागेका थिए। तर परमप्रभु परमेश्वरले जो प्रार्थना गर्ने मान्छेलाई मत्ती 7:7 भनेको छ, माग दिइनेछ, खोज पाउनेछ, घचघच्याउने खोलिने, घचघच्याउ खोलिनेछ। साँच्चै नै उहाँले एकदमै आत्मामा भइकन परमप्रभु परमेश्वरसँग उहाँले माग्न थाल्नुभयो।
अनि प्रार्थनामा विषय राख्न थाल्नुभयो पास्टर पास्टरनी, अनि त्यतिकै अरू प्रार्थना गर्ने योद्धाहरूले उहाँको लागि प्रार्थना गर्न थाले। तर साँच्चै नै परमप्रभु परमेश्वरले उहाँले माग्नु भएको कुराहरू पुरा गरिदिनु भएको छ। अनि उहाँको छोरोको नाम चाहिँ सामुएल छ। त्यसै कारणले, किनभने अगमबानीद्वारा बोलिएको छोरा भएको कारणले गर्दा उहाँको नाम पनि सामुएल राखिएको छ। परमप्रभु परमेश्वरले उहाँको जीवनमा असम्भवको कुराहरू पुरा गर्नुभएको छ। किनभनेदेखि परमप्रभु परमेश्वरमा असम्भव छैन। अनि उहाँले यति मात्र होइन, जो कि उहाँले सामुएल नानी पाउनुभयो, पाउनु भएपछि उहाँ विश्वासमा पनि अहिले एकदमै दह्रो हुनुहुन्छ। एकदमै राजवंशी परिवार तपाईँहरूले थाहा छ, उहाँहरू एकदमै किनभनेदेखि पूजाआजामा एकदमै डिपली हुन्छन्, तर उहाँ प्रभु येशूमा बदलिनु भएर अहिले शक्तिशाली आमा हुनुहुन्छ। हेर्नुहोस् अब। ल, तपाईँलाई धेरै धेरै धन्यवाद गवाईको लागि। अब जाँदा जाँदै तपाईँले के भन्न चाहनुहुन्छ त युट्युबका साथीहरूलाई अनि फेसबुकका साथीहरूलाई अनि विश्वासी आफ्ना जनहरूलाई अनि अरू साथीहरूलाई के भन्न चाहनुहुन्छ त, भन्नुहोस्।
सबैलाई चाहिँ म ख्रीष्ट येशूको नाममा जय मसीह भन्छु। सबै दिदीभाइ बहिनीहरू, तपाईँहरू त्यस्तोहरू छ भने तपाईँहरू विश्वास गर्नुहोस्, परमेश्वर भलो हुनुहुन्छ। निराशामा नबसिदिनुहोस्। तपाईँहरू विश्वास साथ प्रार्थना गर्नुहोस्, परमेश्वरले निश्चय काम गर्नुहुन्छ हाम्रो जीवनमा। र मेरो जीवनमा गर्नुभएको छ, तपाईँहरूको जीवनमा पनि परमेश्वरले काम गर्नुहुन्छ। म यति नै राख्छु अहिले।
हालेलुया, हालेलुया। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन्छौँ। यो गवाई अब के भन्छ, देश विदेश जहाँ जहाँ रहनुभएका विश्वासी हो या कुनै पनि साथीहरू हो, उहाँहरूले सुन्नु भइकन प्रभु अब उहाँहरू पनि यसै गरी विश्वास गर्नु भएर उहाँहरू पनि ताकतिलो हुनुहोस् भन्ने मेरो पनि भनाइ छ, उहाँको पनि भनाइ त्यस्तै छ। अनि त्यसैले अब उहाँको लागि प्रार्थना गरिदिनुहोस्। जसले उहाँको गवाई सुन्नुहुन्छ उहाँको लागि प्रार्थना गरिदिनुहोस्। शक्तिशाली भएर अझै परमप्रभु परमेश्वरको काम गर्ने छोरी हुन सकेको होस्। उहाँको परिवारमा, उहाँको बालबच्चामा प्रार्थना गरिदिनुहोस्। हालेलुया। धन्यवाद छ परमप्रभु परमेश्वरलाई। ल, जय मसीह अनि नमस्ते। उहाँले पहिल्यै नमस्ते भनिसक्नु भएको छ है हजुरहरूलाई। नमस्ते, जय मसीह। ल हजुर।
मेरो नाम चाहिँ रिता लामा हो। मेरो बाउको चाहिँ म उता माइतीदेखि चाहिँ रिता बर्मन हो, अन्त बिहा गरेर चाहिँ रिता लामा हो मेरो नाम।
हालेलुया। ल, धन्यवाद, धन्यवाद। जय मसीह। नमस्कार, नमस्कार भनिदिनुहोस्। जय मसीह। हालेलुया। ल, बाई बाई हजुरहरूलाई।